संविधान संशोधनका लागि समेत भनेर नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको सहमति भएको 2 महिना पुग्न लागेको छ। असार 17 गते मध्यराती सहमति गरेका उनीहरू सत्तामा उक्लिएकै 1.5 महिना पुग्न लाग्यो। तर अहिलेसम्म सत्तारूढ कांग्रेस एमाले संविधान संशोधनको प्रक्रिया अगाडि बढाएका छैनन्। बरु दुवै दलमा बहस मत्थर भएको देखिन्छ। समानुपातिक समावेशी प्रतिनिधित्वलाई राष्ट्रिय सभामा सीमित पार्ने, थ्रेशोल्डको सीमा बढाउने जस्ता सहमति कांग्रेस र एमाले बीच भएको चर्चापछि माओवादी लगायतका साना दलहरूले खरो आपत्ति जनाए। त्यसपछि बरु कांग्रेस र एमाले संशोधन गर्नुपर्ने विषयवस्तु र विज्ञहरूको आयोग बनाउने विषयमा कुनै सहमति नै नभएको दावी गरेका छन्। ढिला गरी 6 साउनमा सार्वजनिक भएको 7 बुँदे सहमतिमा पनि संविधान संशोधन गर्ने विषयवस्तु समावेश छैन। त्यसमा स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने मात्रै भनिएको छ। संशोधन अघि संविधान लागू भएपछि अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गर्ने पनि सहमतिमा उल्लेख छ। त्यसै अनुसार अहिले आफूहरू आन्तरिक छलफलमा रहेको नेताहरू बताउँछन्। एमाले उपमहासचिव प्रदीप घिवाली ठोस प्रक्रिया अघि नबढे पनि आन्तरिक छलफलहरू भइरहेको जिकिर गर्छन्। अहिले आन्तरिक छलफल र तयारी भइरहेको छ। उनी भन्छन्, पहिला हामीले आन्तरिक तयारी गरेपछि क्रमशः अरू दलहरूसँग पनि छलफल सुरु हुन्छ। सहमतिकै आधारमा संशोधन गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। पहिला संविधान कार्यान्वयनको वस्तुनिष्ठ समीक्षा गरेर मात्रै संशोधनका लागि थप प्रक्रिया अघि बढ्ने उपमहासचिव घिवालीले बताए। समीक्षापछि अस्थिरताका अन्य कारक पनि भए थाहा हुने र त्यसै अनुसार अघि बढ्न सहज हुने उनको तर्क रहेको छ। पहिला हामीले संविधान कार्यान्वयन भएपछिका वर्षको वस्तुनिष्ठ समीक्षा गर्नेछौँ। उनी भन्छन्, यसका सबल र दुर्बल पक्ष के हुन्, लक्ष्यहरू कति हासिल भए, चुनौतीहरू के रहे, अहिले हामीले सामना गरिरहेको राजनैतिक अस्थिरताको स्रोत संविधानका केही निश्चित प्रावधान मात्रै कि अरू पनि छन्, समीक्षापछि यी सबै थाहा हुन्छ र अगाडि बढ्न सहज हुन्छ। कांग्रेसमा भने एमाले भित्र भन्दा बेसी संविधान संशोधनको सन्दर्भमा छलफल भइरहेको छ। केन्द्रीय समिति बैठकमा पनि यसबारे छलफल भएको भन्दै अब बिस्तारै विज्ञ समूह बनाउने लगायतका प्रक्रिया सुरु हुने कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। संविधान संशोधन गर्ने लक्ष्य हो, तर अहिले चाहिँ पार्टी बैठकमा मुख्य कुरा के उठ्यो भन्ने संविधान संशोधन भनेर मात्रै नजाउँ, पहिला समीक्षा गरौँ, कहाँ बाधा देखियो, कहाँ अप्ठ्यारो देखियो, के संशोधन गर्नुपर्ने छ जस्ता विषयमा बहस गरौं भन्ने भएको छ। बरु अलिकति समय लिएर अरू दलहरूसँग परामर्श गरेर मात्रै संशोधन गर्ने कन्टेन्टका विषयमा जाउँ भन्ने कुरा भएको छ। उनले भने, त्यसकारण पार्टीमा छलफल भइरहेको छ। अब विज्ञको आयोग बनाउने सहितका सबै प्रक्रिया सुरु हुन्छ। स्थायित्वका लागि संविधान संशोधन गर्न सँगै सत्तामा गएका कांग्रेस र एमाले भित्रै कुन उद्देश्यका साथ कुन प्रावधानमा कसरी संशोधन गर्ने भन्ने सन्दर्भमा मतान्तर छ। कांग्रेसभित्र अहिले संविधान संशोधनको बहस गर्न उचित नहुने मत राख्ने नेताहरू पनि छन्। संविधान मस्यौदा समितिका तत्कालीन सभापति समेत रहेका नेता कृष्णप्रसाद सिटौला संविधानको पूर्ण कार्यान्वयन नगरी संशोधनको बहस गर्न नहुने पक्षमा छन्। राष्ट्रिय सभामा कांग्रेसका दलका नेता समेत रहेका सिटौलाले पार्टी बैठकमै यस्तो मत राखिसकेका छन्। शुक्रबारको केन्द्रीय समिति बैठकमा उनले प्रश्न गरे, प्रदेशको अधिकार र स्थानीय तहको अधिकार हामीले दिएकै छैनौं, के संशोधन गर्ने? संविधान अनुसार न्यायपालिका, संवैधानिक निकायहरू, संघीय प्रदेशसभा सबैको समीक्षा गर्न आवश्यक रहेको र यसका लागि वर्तमान सत्ता गठबन्धनले अगुवाई गर्नुपर्ने प्रस्ताव उनको छ। पहिले संविधान कार्यान्वयनको समीक्षा गरौं, त्यसपछि संविधान संशोधनको बहसमा प्रवेश गरौंला, नेता सिटौलाले भनेका छन्। एमालेमा पनि मतान्तर रहेको छ। महासचिव शंकर पोखरेल दलको मान्यता पाउन थ्रेशोल्डको सीमा बढाएर कम्तीमा 5 वा सोभन्दा माथि पुर्याउने गरी संविधान संशोधन गर्नुपर्ने पक्षमा छन्। सार्वजनिक मञ्चहरूमा दिने अभिव्यक्तिबाट देशको राजनीति दुई ध्रुवमा ध्रुवीकृत होस् भन्ने उनको चाहना स्पष्ट हुन्छ। तर केही अन्य प्रभावशाली नेताहरू नै देश दुई दलीय ध्रुवीकरणमा जान नहुने पक्षमा रहेका छन्। संविधान संशोधन मार्फत निर्वाचन प्रणाली पनि परिमार्जन गर्नुपर्ने निष्कर्षमा भने कांग्रेस एमाले नजिक छन्।
प्रत्यक्षभित्रै समानुपातिक समावेशिता सुनिश्चित गर्नुपर्ने पक्षमा उनीहरू रहेका छन्। तर यसमा माओवादी लगायत मधेस केन्द्रित दलहरूको आपत्ति छ। यस्तो अवस्थामा खास गरी तीनवटा विकल्पमा छलफल भइरहेको कांग्रेस नेता मीन विश्वकर्मा बताउँछन्। पहिलो चाहिँ सबै प्रत्यक्ष निर्वाचन प्रणालीमा लैजानुपर्छ र प्रत्यक्षभित्रै समानुपातिक समावेशिता सुनिश्चित गर्नुपर्छ। त्यसका लागि निर्वाचन क्षेत्र आरक्षण गरेर हुन् कि विशेष निर्वाचन क्षेत्र बनाएर हुन्छ अथवा साझा निर्वाचन क्षेत्र बनाएर हुन्छ। उनले भने अर्को राष्ट्रिय सभालाई समावेशी बनाउने र प्रतिनिधि सभालाई खुलमखुला भिडेर आउने बनाउने भन्ने राय पनि छ। तर त्यो राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्ने प्रावधान नभएसम्म त्यति स्वीकार्य होला भन्ने लाग्दैन। अनि तेस्रो चाहिँ संसदलाई पूर्ण समानुपातिक बनाइदिने। यी सबै छलफलकै क्रममा छन्। वर्तमान प्रमुख प्रतिपक्षी माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाने गरी मात्र संविधान संशोधन गर्न सकिने अडान राख्दै आएको छ।